हेलो हेलो हेलो, सम्पूर्णलाई नमस्ते। अब यतिखेर बेलुकाको ठिक 6 बज्न लाग्यो। आजको मेरो यात्रा पोखरा नदीपुरतिर हुँदैछ, किनकि म अस्ति भाइहरूले पठाइसकेको छु। हाम्रो गल्कोट भलिबल टिमको गोर्खा समाजद्वारा प्रतिनिधित्व गर्दै पोखरा नदीपुरले आयोजना गरेको भलिबल प्रतियोगितामा सहभागी हुँदै भएको छ र म आफ्नो व्यस्तताका कारण, मेरो विविध समस्याका कारणले गर्दा म उपस्थित हुन सकिनँ, भाइसँग सँगसँगै जान सकिनँ। आज समय निकालेर सबै मेरो इमर्जेन्सी कामहरू सुम्पिएर अबको यात्रा म पोखरातिर लाग्दैछु, जसमा हाम्रो भलिबल प्रेमी हुनुहुन्छ, समाजसेवी, युवा व्यवसायी, गल्कोट व्यवसायी हाम्रो सरोज थापा भाइ र हाम्रो जीवन सानी लगायत हामी यात्रा पोखरातिर लाग्दैछौँ गाइजहरू। जस भोलि हाम्रो सेमी फाइनल छ। के गर्ने, सँगसँगै जान मन थियो, मेरो पनि बाध्यता छ होइन, रहर त मलाई पनि थियो, के गर्ने सँगसँगै जाने। गाडी पनि रेडी भइसकेको छ। हामी यो मेरो गाडी ल्याएर जाँदैछौँ है। यो गाडीले पनि दिनैमा ऋण खाएको रहेछ हुनु भन्दै अबको यात्रा पोखरातिर हुँदैछ है गाइजहरू। ल हामी घरबाट निस्किँदैछौँ। अब हामी भलिबल प्रेमी भने नि जे भने नि होइन सरोज, अब गाउँघरमा बस्ने अब हामी दुइटा मात्रै भइयो, सब विदेशतिर लागिसके।
हजुर।
अब के गर्ने, दुखा सुखामा दुई भाइले सहकार्य गर्दै हिँड्नु परेछ होइन सरोज। कोहीको मन हुन्न, कोहीसँग धन भएकोको मन हुन्न, हामी मन धन नभएको मन मात्रै छ।
धन मन।
के गर्ने, जसो तसो जिन्दगी चलाएकै छौँ गाइजहरू भन्दै हामी यात्रा लागिसक्यौँ है। यहाँबाट हामी घरबाट मेरो होटलबाट निस्किसक्यौँ। र जीवन सानी पनि जाने अरे, जीवन सानीलाई पनि हामी रिसिभ गर्नेछौँ। रिसिभ गरेर हामी तिन भाइको यात्रा पोखरा नदिपुर कपतिर हुनेछ है गाइजहरू भन्दा हामी यात्राबाट निस्किसक्यौँ है गाइजहरू।
पोखरा।
काट्नु दुःख काटियो जीवनमा, अब सानो नदुखाइदेऊ मन। ल है गाइजहरू, हाम्रो यात्रा निरन्तर हुनेछ। अब हामी 8-9 बजीसम्म पुगिन्छ कि बस्न जाने हो भन्दै आज बस्न जाने हो। भोलि आज ग्याम थियो, आज ग्याम सायद हुँदैन होला, सायद नभएपछि हामी भेटाउन जानेछौँ गाइज भन्दै यात्रा तय गरियो है गाइजहरू। हेलो गाइज, म अब लगभग हटिया बजारमा प्रवेश गरिसकेको छु है गाइज। देख्न सक्नुहुनेछ है गाइजहरू, यो यतिखेर देख्नु सक्नुहुनेछ यो हटिया बजार है। सर गाडी चलाउँछ र? चलाउनुहोस् त, अन्त भोलि पनि पुऱ्याउनुहोस् होइन चलाउने अन्त। गाइज फाइनल्ली हामी हटिया बजारमा आइसकेका छौँ है गाइजहरू।
जीवनलाई दिनु क्या लाइसेन्स होला। अमिनले पनि जाने मन गरेको थियो बिचरा।
अब हामीले जीवन सानीलाई रिसिभ गर्नेछौँ है केही क्षणमा।
छैन।
ल हेलो गाइज, हाम्रो जीवन सानीलाई पनि हामी भेट भयो। भेट भएर हामी
हामी त फेरि फ्याट्टै हिँडिहाल्छौँ नि गोवालाई गुल्मु त।
लागिसक्यो है गाइजहरू। हटिया बजारबाट अघि लागिसक्यो है गाइजहरू। कुल पूजा मासु खानु पाएन, मासु खानै पाएन है
ओ मासु मासु होइन मासु।
यता मान
त। जीवन आज बसेर मासु खाएर भोलि आनन्द हुन्छ गरे।
ए सरोजले तपाईँ नगए जान्न दाइ म नि भन, फेरि अब माया लाउँछ, छोड्न त भएन। सरोजले भोलि फेरि साथ सपोर्ट दिएन भने त फ्याट्टै उठेर हिँड्नु पऱ्यो।
सरोज त मेरो खेल प्रेमी हो नि त सरोज होइन
हो नि।
सरोजले त 4 दिन अगाडि पोखरा के अरे पोखरा जाने भनेर बुढीलाई 4 दिन अगाडि माइत पठाएको, के पठाउनु त बिचरा।
हो र सरोज?
मैले बिहान 7 बजी जाने भनेर यसरी दाइले आज।
ल मेरो सालीहरू, मेरो साली यहाँ छिन् है। ल गाइज, हामी हटिया बजारबाट निस्किसकेका छौँ। अब यात्रा हाम्रो सरासर सरासर पोखराको हुनेछ गाइजहरू।
5 भनेपछि 3 घन्टा 4 घन्टा 9 बजीसम्म पुऱ्याउला नि बिस्तारै होइन।
दुःख सुख होइन, मिठो नमिठो, राम्रो नराम्रो भए पनि भलक हेरेर साथ दिनुभएको छ सबैजनाले, माया गर्नुहुनेछ भन्दै हामी नेक्स्ट भिडियोमा जोडिनेछ है गाइजहरू।
ओहो मलाई दाइले हान्नु दाइ होइन लाइसेन्स।
हेलो गाइज, हामी अब भ्युटारतिर क्रस हुँदैछौँ गाइजहरू।
रातको समयमा हामी
हेलो,
जन्मभूमि गलकोटको गेट प्रस्थान गर्दैछौँ है गाइजहरू।
हजुर हजुर, म अहिले त पोखरा हिँडेको छु दाइ।
हेर त पारिसिन कस्तो राम्रो आयो हेर जन पारिसिन
म बल्ल बागलुङ आएको,
दामी रहेछ यहाँ त।
म पोखराबाट आएको छु है। म भोलि बेलुका हुन्छ होला। ल ल।
भ्यू टावर है। ल हेर्नुहोस् अब भ्यू टावरको चलपल कतिको छ है। सुनसान छ त अहिले त भ्यू टावर गाइजहरू।
गाडी
हामी भ्यू टावर क्रस गरिसकियो। हामी नेक्स्ट भिडियो फेरि लिएर आउनेछौँ है गाइजहरू। सबैजनालाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ गाइजहरू। हेलो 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 सम्पूर्णलाई नमस्ते। अब यतिखेर बेलुकाको ठिक 6 बज्न लाग्यो। आजको मेरो यात्रा पोखरा नदीपुरतिर हुँदैछ, किनकि म अस्ति भाइहरूले पठाइसकेको छु। हाम्रो गलकोट भलिबल टिमको गोर्खा समाजद्वारा प्रतिनिधित्व गर्दै पोखरा नदिपुरले आयोजना गरेको भलिबल प्रतियोगितामा सहभागी हुँदै भएको छ र म आफ्नो व्यस्तताका कारण, मेरो विविध समस्याका कारणले गर्दा म उपस्थित हुन सकिनँ, भाइसँग सँगसँगै जान सकिनँ। आज समय निकालेर सबै मेरो इमर्जेन्सी कामहरू सुम्पिएर अबको यात्रा म पोखरातिर लाग्दैछु, जसमा हाम्रो भलिबल प्रेमी हुनुहुन्छ, समाजसेवी, युवा व्यवसायी, गलकोट व्यवसायी हाम्रो सरोज थापा भाइ र हाम्रो जीवन साहनी लगायत हामी यात्रा पोखरातिर लाग्दैछौँ गाइजहरू। जस भोलि हाम्रो सेमी फाइनल छ। के गर्ने, सँगसँगै जान मन थियो, मेरो पनि बाध्यता छ होइन, रहर त मलाई पनि थियो, के गर्ने सँगसँगै जाने। गाडी पनि रेडी भइसकेको छ। हामी यो मेरो गाडी ल्याएर जाँदैछौँ है। यो गाडीले पनि दिनैमा ऋण खाएको रहेछ हुनु भन्दै अबको यात्रा पोखरातिर हुँदैछ है गाइजहरू।
होइन,
हेलो गाइज, हामी फाइनल्ली बागलुङ बजार आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर हामी बागलुङ बजारमा प्रवेश गरिसकेका छौँ गाइजहरू।
सेन्चुरी पार्क हो होइन?
जी पार्क जीवनले गरौँ न भ्लग,
ओहो, म त भुल्ने साला, मैले क्यामेरा बोकेको
म सम्झाइन्छु गाई। केल्मीश्वरमा जाने सरोज,
किन जाने
सपिङ गर्नु पऱ्यो फेरि
हजुरलाई?
एउटा छुटुक्कको एक दुई जोड, एक जोड जुत्ता किन्ने झोला चाहियो भनेर।
आउँदै बस्नु न।
कहिले काहीँ नि ठुला ठुला मात्रै छन्, जस्तै एक जोड मात्र फेर्ने क्या, अझ कहिले काहीँ बाइकमा त धुल्लै भइन्छ।
बागलुङ बजार सुनसान छ है यतिखेर। अनि बाघको शालिका,
बाग्लुङ
बागलुङ बजारमा बाघको शालिका है गाइजहरू। हाम्रो यात्रा निरन्तर हुनेछ गाइजहरू, हाम्रो रफ्तार रफ्तार हुनेछ है गाइजहरू भन्दै म फेरि नेक्स्ट भिडियोमा जोडिन्छु भन्दै अहिले म बिदा हुन्छु गाइजहरू। हेलो हेलो गाइज, हामी यतिखेर अब बागलुङ कालिका मन्दिरमा प्रस्थान गर्दैछौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कालिका मन्दिरमा।
म बोल्छु, दुइटैलाई काम गर्छ। ल है गाइस, यति बेला चाहिँ हामी बागलुङ मन्दिर कालिका मन्दिर प्रस्थान गर्दैछौँ र यो अति नै के भन्छ पपुलर छ यो मन्दिर चाहिँ, जुन बागलुङ कालिका भगवती मन्दिरको दर्शन गरेपछि यहाँ भाकल गर्नाले, यहाँ दर्शन गर्नाले आफ्नो मनको इच्छा मनोकामनाहरू पुरा हुन्छ भन्ने एउटा आस्था पनि छ। विशेष गरी चैते दसैँ मेला लाग्ने गर्छ यहाँ। नेपालकै चैते दसैँ मेला लाग्ने एकमात्र बागलुङ, जुन चैते दसैँ मेलाले पनि चिनिन्छ। र यो चाहिँ आकाशी पुल, जुन यो चाहिँ झलुङ्गे पुल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ लाइट बलिरहेको छ।
यो चाहिँ नेपालकै सबैभन्दा लामो पुल
लामो र अग्लो
पुलमा पर्दछ। यो पुल धेरै लामो छ। धेरैजना तपाईँहरू अहिले यति बेला हामी देखेका छौँ, यो क्यामेरामा नदेखिए पनि थुप्रै थुप्रैजना मान्छेहरू अझै सयौँको सङ्ख्यामा चाहिँ पुलमा चाहिँ हुनुहुन्छ। अहिले पनि पुलमै हुनुहुन्छ होइन। पुल ओहोरदोहोर गर्दै हुनुहुन्छ, लाइट पनि राखिएको छ, रमाइलो छ हेर्न पनि। अब साँझ साँझ पख यो लाइटले पनि अलिकति मनोरम दृश्य देखिँदो रहेछ लाइटले गर्दा पनि। यो पारीको चाहिँ पर्वत होइन, पारी पर्वत वारी बागलुङ जोडेको छ, दुईवटा जिल्ला जोडेको पुल पनि हो यो।
पर्वत।
त्यसैले गर्दा र अग्लो पनि छ, लामो पनि छ। त्यसैले गर्दा पनि यहाँ चाहिँ थुप्रै मानिसहरू ओहोरदोहोर गर्ने गर्नुहुन्छ पुलमा। अब हामी केही मिनटमै हामी चाहिँ बागलुङ जिल्लालाई छोडेर पर्वत जिल्ला प्रवेश गर्छौँ र हामी बायाँ लायो भने म्याग्दी हुँदै मुस्ताङ जाने बाटो गयो भने हामी चाहिँ सिधा गयो भने चाहिँ कुचमा हुँदै पोखरासम्म पुग्छौँ र हाम्रो आजको बसाइ पोखरा हुन्छ। अबको हामी ठिक 1.5 घन्टामा, 1 घन्टा 30 मिनटमा बस्दै बस्दै गयो भने पनि पोखरा पुग्छौँ र पोखरा गएर आजको गन्तव्य हाम्रो सफल अवतरण चाहिँ पोखरा हुनेछ हाम्रो। कसो सरोज थापाज्यू?
एकदम ठिक छ।
सरोजलाई चाहिँ भोक लागेर के बोल्दै बोल्दैन त, आइसक्यो है।
मलाई गाडी लगाइसक्यो।
त्यस्तो नबोल्ने चस्मा लाएर गएर नि त गाडी लाग्छ कि।
यसलाई जाडो भयो क्या जीवन, जाडो भयो क्या।
पुल यहाँबाट पनि देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पुल, लाइटहरू देख्न सक्नुहुन्छ। जो यति बेला रातिमा साँझमा रमाइलो देखिँदो रहेछ। म अहिलेसम्म पुल तर पारी गएको छैन फेरि।
सरोज ग हस्,
ए गाइज बस
अँ
सरोज ग अरे।
सरोज त जताततै गएको यार।
हेलो गाइस, हामी यतिखेर हेम्जाको भाइरल रोडमा दौडिरहेका छौँ। हामी बिस्तारै बिस्तारै आनन्द आनन्दले आइरहेका छौँ। त्यसकारण हामी ढिलो भयो है। हामी आनन्द बस्नै जाने हो के रे भनेर आफ्नो आनन्दले इन्जोय तरिकाले होइन सरोज आइरहेका छौँ। यतिखेर हामी हेम्जाको भाइरल रोडमा छौँ है गाइजहरू। यहाँ अहिले गोली हान्छ हान्दैन झन्
रातिमा हान्नु
दिउँसोमा त्यहाँ नि हेम्जाको भाइरल रोडतिर है गाइजहरू। सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब नभए सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र सधैँभरि माया गर्नुभएको छ, अझै पनि माया गर्दै जानुहोला भन्न पनि चाहन्छु गाइजहरू। हामी एउटा भलिबल प्रेमीले गर्दा दिन रात नभनिकन हिँडिरहेका छौँ गाइजहरू। यो कुरा तपाईँहरूले बुझिदिनु हुनेछ, बुझ्नुभएको छ भन्न चाहन्छौँ है गाइजहरू। हेलो हेलो गाइज, हामी फाइनल्ली पोखरा आइसकेका छौँ है गाइजहरू। हामी यो बस झन्
बागलुङ बस पऱ्यो।
बसवाक हुँदै हामी अब जिरोतिर निस्किँदैछौँ। हामी बासस्थानतिर नि जाँदैछौँ होइन गाइजहरू। यतिखेर हामी फाइनल्ली पोखरा पनि आइसकेका छौँ है गाइजहरू। बिचबाट यस्तै हिँड्ने दुइटा बाटो मेरै हो भनेर सरोज
हुन्छ किन
सरोजलाई बमिट त भयो नि त, त्यत्तिकै बमिट हुन्छ भन्ने
तर म यहाँ कफ चिरिआएको त मलाई।
त चस्मा लाएर हिँड्ने भए केही हुन्थेन कि सरोज। फुल रसैको तिम्रो हुन नसके नि माया हुन्न कसैको, गाइज हामी फाइनल्ली पोखरा आइसकेका छौँ है। ओहो पूर्वेली सेको यहाँ रहेछ ज्यान।
छोडिदियो भित्र आएर
भोलि हामीलाई तैँले त खान छैन ज्यान, बोक खान्छ
झुक्कु झुक्कु निद्रा लाग्यो मलाई लास्टै।
सुत्छ सुत्को त गाडी। गाइज हामी फाइनल्ली पोखरा आइसक्यो है गाइजहरू। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। केही कमी कमजोरी भएमा सुझाव पेटिका छ, त्यसमा सुझाव सल्लाह लेखेर हालिदिनु राखिदिनु होला भन्न चाहन्छु गाइजहरू। हामी फाइनल्ली पोखरा आयौँ। अब हामी एकछिनपछि यार हामी बस्ने होटलतिर पनि जानेछौँ है गाइजहरू भन्दै म नेक्स्ट भिडियोमा जोडिनेछु है गाइजहरू। हेलो हेलो गाइजहरू, हामी फाइनल आएर होटलमा आएर पनि हामी रेस्ट गरिसकेका छौँ सरोज।
बल्ल बल्ल आइयो।
बल्ल बल्ल रातिको समयमा आएर पनि होटलमा आएर रेस्ट गरिएको छ गाइजहरू। सम्पूर्ण मेरो मित्रहरूलाई, मलाई माया गर्ने, हाम्रो भलिबललाई माया गर्ने सम्पूर्ण मित्रहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट बक्समा सुझाव सल्लाह पनि दिनुहोला भन्दै यही भिडियो यहीँ अन्त्य गर्दछु। Okay, good night, bye bye. फेरि नेक्स्ट टाइम जोडिनेछ होला। Good night, bye bye. Saroj bye bye गर्दैन। भलिबल प्रेमी एकदम सरोज थापा अहिले हुनहार खेलाडी, गोपु पनि हुनहार खेलाडी हो है भन्दै यसैलाई यहीँ बिट मार्दा मारौँ होइन सरोज।
हुन्छ, ओके, 11 बज्यो।
Okay, good night.